पैसा अहिले आफ्नो हातमा एक रुपियाँ छैन, नो प्रपर्टी आफ्नो नाममा छ। मैले जति तिमीहरूका सन्तानले मेरो लागि गर्नु परेको भए यत्तिकै भइसक्थ्यो। अनि नरिसाउनु अझ लाज सरम बचेकाहरू एउटा हुन्छ नि व्यवहार पनि। अझ आमा चाहिँ पनि निमित्त भएर जुनसुकै लिएर भन्दै आउँछु लाज पछि।
बुहारी, के भएको होला त्यो भूपेन्द्रलाई? कुन अस्पतालमा छ त्यो भूपेन्द्र? हामी त्यही अस्पतालमा जान्छौँ।
गएर के गर्नुहुन्छ? भुन्टीले रगत दिएर बचाइसकेको छ भनेर सुनेको छु। अब बाँचेपछि आइहाल्छन् नि, कुन अस्पताल मलाई थाहा छैन।
साथीहरू, पक्कै पनि त अब बालकुमारीलाई आफ्नो छोराहरूको माया त सबैको उत्तिकै बराबरै लाग्ने रहेछ र साथीहरू अलिकति बुहारीलाई मात्रै हेला अपहेला गर्ने रहेछन् भनेर हामीले यहाँबाट पुष्टि थाहा पाइसक्यौँ। र पक्कै पनि साथीहरू, अब भने भूपेन्द्र होसमा त आइसके तर हिँड्न अनि बोल्न सक्दैनन्। पक्कै पनि साथीहरू, अब भने यता बालकुमारी आमा भने एकदमै साथीहरू तनाव परिसकेका छन् भूपेन्द्र हस्पिटलमा हुँदाखेरिको कुरो र यता जेठी बुहारीले सोधिरहेका छन् तर पनि राम्रोसँग जवाब दिएका छैनन्।
छोरी, के भयो होला त्यो भूपेन्द्रलाई? कुन अस्पतालमा छ होला? ठुलाले फोन लगा न, त्यसलाई थाहा छ कि अरू अरूलाई नि सोध न, हामी पत्ता लगाएर त्यही अस्पतालमा जानुपर्छ।
किन जाने हस्पिटल? यहाँ यत्रो फोहोर चप्पल लगाएर आएर फोहोर गरेपछि सफा गर्नु पर्दैन? खुरुक्क यहाँ सफा गर्ने, जस्ताको तस्तै पार्ने, अनि जहाँ मन लाग्छ त्यहीँ जाने, मलाई मतलब छैन।
भाउजू, यस्तो कुरा नगर्नु न तपाईँ। उहाँ भूपेन्द्र दाई बेहोस अवस्थामा हुनुहुन्छ भनेको सुनेपछि आमा यहाँ यति धेरै आत्तिराख्नु भएको छ, अनि यो अवस्थामा आमाले यहाँ तपाईँको घर कुचेर बस्नुहुन्छ? हामी पहिला हस्पिटल गएर आउँछौँ।
साथीहरू, यता भने अब हुन त जे जस्तो भए नि आमा हुन्, आमाले भनेको छोराछोरीलाई एकदमै धेरै माया गर्छन् र अहिले त्यस्तै नै भूपेन्द्र हस्पिटलमा हुँदाखेरिको कुराले एकदमै आत्तिसकेका छन् बालकुमारी। र यता भने जेठी बुहारीले अब भने सरसफाइ गरेर यानि कि पोचा लाएर मात्रै जानु भनेका छन् भने साथीहरू, यो कुरा सुनेपछि एकदमै भूमिकाले पनि जवाब दिइसकेका छन्। पक्कै पनि साथीहरू, अब भने हस्पिटल जान्छन् कि घरको सरसफाइ गरेर जान्छन् त पक्कै पनि यो चाहिँ एकैछिन हेरौँ त साथीहरू।
लु जाऊ त हेरौँ, यहाँ यतिको फोहोर गरेर तिमीहरूले ल्याएको धुलो हिलो फोहोर मैले सफा गर्नु पर्यो भने नि के हुन्छ मैले जानेको छु। खुरुक्क यो सफा गर्ने अनि मात्र जाने। लाज पछि कि
लाज त कसको पचेको छ देखिरहेछ नि।
के बोलेको रे? मलाई त्यो भुन्टी जस्तो सोचेको तिमीले? अहिले जगल्टाको सत्यानाश गर्छु नि। खुरुक्क सफा गर, नत्र यो घरमा टेक्ने होइन।
बुहारी, यति धेरै नरिसाउन बा, यो अलि बच्चै चाहिँ बुझ्दिनँ क्या।
हो हो हो, तपाईँको छोरी बच्चै छिन्, त्यही भएर त धेरैजनाले काखमा राखिसके नि।
भाउजू, के भन्नुभयो अरे तपाईँले?
किन केही पनि थाहा छैन जस्तो लाग्छ मलाई? एक एक काण्ड थाहा छ, त्यही भएर
ओ my God साथीहरू, अब भने त भुन्टीलाई गरेको साथीहरू अन्याय भने त अब पो निक्लिँदैछ त साथीहरू। यता भने बालकुमारी अनि साथीहरू भूमिकालाई भने अब भने यस्तो भाउजू अनि यस्तो बुहारी त चाहिनु नै पर्ने रहेछ। बिचरा भुन्टी त्यति सोझोलाई भने जस्तो व्यवहार गरे जस्तो सोचेर भन्दै होलान्, तर पनि साथीहरू भुन्टी जस्तोमा होइन भनेर आफै भनिसकेका छन्। साथीहरू, हेरौँ एकैछिन।
मेरो अगाडि ठुला कुरा नगर्ने, खुरु खुरु मैले भनेको काम गर्ने,
बुहारी, यसरी नरिसाउन बा। हुन्छ हुन्छ, हामी सफा गरेरै जान्छौँ। बरु मैले नातिलाई लोकल चामल घिउ ल्याइदिएको थिएँ, कहाँ राखिदिउँ?
त्यही राख्दै हुन्छ।
साथीहरू, बालकुमारी र भूमिकालाई भने त यस्तो बुहारी अनि भाउजू चाहिनु पर्ने रहेछ, कहाँ भुन्टी जस्तो आएर साथीहरू हुने रहेछ त। अब भने यतिको कुराबाट केही न केही पाठ सिक्छन् या सिक्दैनन् त साथीहरू? अब भने हामीले आउने एपिसोडहरूमा हेर्दै अनि देख्दै गइनेछ साथीहरू। र भने अहिले भने सरसफाइ गर्नका निम्तिमा ध्यान दिइरहेका छन्, खटिरहेका छन् साथीहरू बालकुमारी अनि भूमिका।
कसैको नभएको त्यसको घर, त्यसको घर। हामीले चक्कर लगाएर आउँदाखेरि त्यसको घर फोहोर हुने अरे। के गर्नु र यसको बिहोराले गर्दाखेरि त त्यसलाई त भुत्लेर कौसीबाट टिपेर बाटोमा पछाएर मारिदिनु जस्तो लाग्छ। कुन दिन यो लक्षिनाले बुहारी बनाएर भित्र्याइछ कि भित्र भने यस्तै व्यवहार त्यो भुन्टीले गरेको भए मैले जानेको थिएँ, तर के गर्नु यसलाई गर्नु भएको छैन। तेरो बेकोलाई
साथीहरू यस्तै व्यवहार भुन्टीले गरेको भए म जानेको थिएँ भनेर भन्दैछन् बालकुमारीले। साथीहरू बिचरा त्यति राम्रो सोझी बुहारीलाई त साथीहरू अन्याय अत्याचार गरे, तर अहिले भने जेठी बुहारीलाई भने गर्न सक्ने चाहिँ केही पनि होइन साथीहरू। अब पक्कै पनि अब यो कुराले सुध्रियो भने बालकुमारी र भूमिकाले पाठ सिक्नेछन् नै साथीहरू। एकदमै दुःख पाउनेछन् बालकुमारी र भूमिकाले।
खर्च गराउनु छ, योसँग बाज्यो भने अब तेरो दाजुलाई भड्काउँछ, अब तेरो दाजु चाहिँ यसले जे भन्छ त्यही मान्छ। अब यहाँ के गर्ने, अस्पतालमा जाने कि सफा गरेर बस्ने?
अब सफा नगरी जाम भने फेरि पछि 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 आएर पुरा टोलभरिका मान्छेले थाहा पाउने गरी बेइज्जत गरेर घिसारी घिसारी ल्याएर सफा गर्न लगाइहाल्छिन्। त्यही भएर अब सफा गर्दै जाने होला नि।
म त
अब भने भूमिका पनि ठिक ठाउँमा आइसकेका छन् पक्कै पनि साथीहरू। अब भने भूमिकालाई यस्तो भाउजू चाहिने रहेछ साथीहरू। अब के अब सफा नै गरेर मात्रै हस्पिटल जाने भएका छन्। के कस्तो लाग्यो त साथीहरू अहिलेको एपिसोड? प्रतिक्रिया दिन नभुल्नु है त।
सक्दिनँ है, यसको बेहोराले गरेर मेरो त नौ नारी मरिसक्यो। गर त गर्ने भए।
ल ल गरिदिनु।